फ्युचरमा एडभेन्चर सेगमेन्टको बाइक लिने सोचिराख्नु भएको छ र अहिले भएको बाइकहरू त्यति खासै डिजाइन मन परेको छैन र आफ्नो बजेटको अन्डरमा पनि आइरहेको छैन, नयाँ बाइक लन्च भएपछि लिन्छु भन्ने सोचिराख्नु भएको छ भने स्पेसली तपाईँहरूको लागि आज मैले लिएर आएको छु टिभीएस अपाचे आरटिएक्स 300, जुन चाहिँ नेपालमा 2026देखि लिएर 27मा चाहिँ लन्च हुने चान्सेस एकदम हाई रहेको छ। सो यो कहिलेसम्म लन्च हुन सक्ला र यसको प्राइस कति हुन्छ, यस बाइकमा भएको स्पेसल फिचर्स के छ र नेपालमा भइरहेको बाइकहरूभन्दा डिफ्रेन्ट के छ र यस बाइकमा भएको सिमिलरिटी फिचर्सहरू के कस्ता रहेका छन् र राम्रो नराम्रो पक्ष यस बाइकमा के कस्तो रहेको छ, त्यो पनि आज भिडियो हामी स्पेसल तपाईँहरूको लागि भन्ने नै छौँ। सो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। टिभीएस कम्पनीले रिसेन्टली 2026 लागेसँगै दुईवटा अपडेट नेपालमा लिएर आएको छ। टिभीएस अपाचे आरटिआर 160 4Vको न्यू डिजाइनको साथ, न्यू फिचर्सको साथ लन्च गरेको छ भने टिभीएस एन्टर्क 125को न्यू भेरिएन्ट पनि नेपालमा लिएर आएको छ। सो यो दुवैको रिभ्यू हेर्न चाहनुहुन्छ भने माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट हाम्रो च्यानलको भिडियो हेर्न सक्नुहुनेछ। अन्य अपडेट पनि हाम्रो च्यानलमा तपाईँले स्पेसली देख्न सक्नुहुने नै छ। आज हामी स्पेसली गरेर टिभीएसले नेपालमा लिएर आउन सक्ने एडभेन्चर सेगमेन्टको टिभीएसको एउटै मात्र बाइक टिभीएस अपाचे आरटिएक्स 300मा के कस्तो फिचर्स रहेको छ, प्राइस कति पर्न सक्ला नेपालमा भन्ने विषयमा जानौँ है त। सो फर्स्ट टिभीएस अपाचे आरटिएक्स 300 इन्डियामा त्यति पपुलर छैन जति नेपालमा छ र जति नेपाली राइडरहरूले पर्खेर बस्नुभएको छ। र यसको स्पेसल नेपालमा पपुलर हुनुको कारण पनि छ। यसमा तपाईँले फुल्ली 5 इन्चको ककपिट डिस्प्ले देख्न सक्नुहुन्छ, जसमा फुल्ली कलर इन्टरेक्टिभ डिस्प्ले रहेको छ, टिएफटी डिस्प्ले। र यसमा चाहिँ कम्पनीले स्मार्ट एक्स कनेक्टिभिटीदेखि लिएर यसमा कम्पनीले direct Google Maps mirroring, GoPro control, plus यसमा डिजिटल डकुमेन्टहरू ट्रान्सफर गर्न मिल्छ। सम्पूर्ण फुल्ली डिजिटल मिटरमा हेर्न सक्नुहुन्छ। अझै मनपर्ने कुरा चाहिँ यसमा तपाईँले चारवटा राइडिङ मोड पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ अन्य टिभीएसकै कम्पनीको बाइकहरूमा तपाईँले देख्न सक्नुहुन्न। यसमा urban, rain, tour plus rally गरेर चारवटा राइडिङ मोड दिएको छ। र यस बाइकको ब्रेकिङ वाइज हेर्ने हो, सेफ्टीमा हेर्ने हो भने ड्युल च्यानल एबिएस दिएको छ र यसमा डिटेक्टिभ स्विचेबल रियर एबिएस फङ्सन पनि जडान गरिएको छ, जसले लक साइड अफ रोडिङमा चाहिँ एकदमै हेल्प गर्नेवाला छ। सो टिभीएसले चाहिँ अहिले एडभान्स टेक्नोलोजी चाहिँ आफ्नो बाइकहरूमा दिन खोजेको र एक्स्ट्रा फिचर्स थप्न खोजेको जस्तो देख्न सकिन्छ। टिभीएस कम्पनीले थोरै एडभान्स टेक्नोलोजी चाहिँ टिभीएस अपाचे आरटिआर 160 4Vमा पनि प्रयोग गरेको छ। त्यस्तै यसमा पनि टिभीएस कम्पनीले आरटिएक्स 300मा एडभेन्चर सेगमेन्टको बाइकमा पनि प्रयोग गरेको छ, जसमा इन्जिनको रिफाइनेस त पहिलाभन्दा बेटर भएको त छ नै र हिटिङ इस्युलाई कम गर्नको लागि अहिले एयर कुलिङ इन्जिन भन्दा पनि लिक्विड कुलिङ इन्जिनहरूमा बढी फोकस गरेको देख्न सकिन्छ। सो आरटिएक्स 300मा एडभेन्चर सेगमेन्टको बाइकमा तपाईँले पाउने डिस्प्लेसमेन्ट 299.1 सिसीको रहेको छ र लगभग यो 300 सिसी बराबरकै यसमा तपाईँले डिस्प्लेसमेन्ट देख्न सक्नुहुन्छ। Single cylinder liquid cooled DOHC 4 भल्भको इन्जिन यसमा रहेको छ भने कम्पनीले क्लेम गरे अनुसार यसको म्याक्स पावर 36 पिएसको साथमा 9000 आरपिएम यसको म्याक्स पावर रहेको छ र म्याक्स टर्क भने 28.5 एनएमको साथमा 7500 आरपिएम रहेको छ। र कम्पनीले यसमा 6 स्पिड गियर बक्स दिएको छ भने राम्रो पक्ष यसमा चाहिँ कम्पनीले स्लिपर क्लच प्लेट एसिस्ट प्रयोग गरेको छ, जसले गर्दाखेरि गियर सिफ्टिङ गर्नको लागि एकदम स्मुथनेस हुनेछ। र अर्को राम्रो पक्ष भनेको टिभीएस कम्पनीमा चाहिँ जुनसुकै बाइकमा पनि अहिले तपाईँले यसको लिभर एडजस्टेबल पाउन सक्नुहुनेछ। टिभीएस अपाचे आरटिएक्स 300 नेपालमा कहिलेसम्म आउन सक्छ, प्राइस कति होला भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। यसको प्रश्नको उत्तर रहेको छ, टिभीएस आरटिएक्स 300 नेपालमा आउने चान्सेस एकदमै हाई नै रहेको छ। नाडा या नाइमा अटो सोमा अभियसली सोकेस हुने चान्स 90% रहेको छ। सो नेपालको नाइमा र नाडा अटो सो हुनेमा यदि सोकेस भयो भने 2026को अन्त्यमा र 2027को मिडमा अभियसली यो लन्च हुने चान्सेस रहेको छ। र यसको प्राइस नेपालमा यदि लन्च भइहाल्यो भने कति हुनसक्छ भन्ने प्रश्नको उत्तर चाहिँ 6.5 लाखदेखि लिएर 7,30,000सम्म यसको प्राइस रेन्ज जानेवाला छ, किनभने यसमा त्यतिकै फिचर्स पनि दिएको छ र यत्तिकै यसमा एक्स्ट्रा फिचर्सदेखि लिएर पावर पर्फर्मेन्स पनि त्यतिकै राम्रो भएको हुनाले यसको प्राइस हामीले त्यतिमा गेस गर्न सक्छौँ। अन रोड प्राइस चाहिँ 7,30,000सम्म पुग्न सक्छ र एक्स सोरुम प्राइस चाहिँ हामीले 6.5 लाखदेखि लिएर 7,10,000को रेन्जमा हामीले एक्सपेक्ट गर्न सक्छौँ। सो यसमा दिएको फिचर्स हेर्ने हो भने एकदमै बवाल रहेको छ। 300 सिसी सेगमेन्टमा हुनुपर्ने फिचर्स चाहिँ कम्पनीले दिएकै छ, जसमा बाई डिरेक्सनल क्विक सिफ्टरदेखि लिएर राइड बाई वायरदेखि लिएर कम्पनीले यसमा ट्युबलेस टायर पनि प्रयोग गरेको छ।
जगदम्बा मोटर्सले टिभीएस अपाची आरटिएक्स नेपालमा अन्डर 7 लाखमा लन्च गर्यो भने एकदमै मार्केट चाहिँ तताउनेवाला छ र टक्कर हुनेवाला छ, किनभने टिभीएस कम्पनीले सिधै यसको हिरो 210सँग, सुजुकीको भिस्ट्रम, केटिएमको एडभेन्चर 250सँग टक्कर गर्नेछ। र प्राइस वाइज हेर्ने हो भने यो बाइक चाहिँ बढी सेल्स हुन्छ, किनभने यसमा दिएको फिचर्सदेखि लिएर सबै कुराहरू राम्रो छ। यसमा सस्पेन्सन पनि 140 एमएमको हेभी ड्युटी इन्भर्टेड युएसडी सस्पेन्सन फ्रन्टमा प्रयोग गरिएको छ। रियरमा भने monoshock absorber with specialized floating piston setup रहेको छ, जसमा will travel भने अ म्यासिभ 180 एमएमको चाहिँ ट्राभल यसमा बोथ सस्पेन्सन तपाईँले देख्न सक्नुहुन्छ रियर र फ्रन्टमा नै। र यस बाइकमा 19 इन्चको स्पोक will फ्रन्टमा प्रयोग गरिएको छ भने रियरमा 17 इन्चको प्रयोग गरेको छ, जसमा यो एडभेन्चर र अफरोडिङ गर्नको लागि र अनरोडमा चलाउनको लागि राम्रो होस् भनेर टायरमा चाहिँ स्पोक will प्रयोग गरिएको हो, जसले गर्दाखेरि premium light alloy wheel die cast wheels देख्न सकिन्छ। यसमा कम्पनीले दिएको टायर साइज भने फ्रन्टमा 110/80को रहेको छ, रियरमा 150/70को पाउन सक्नुहुनेछ। यसमा dual disc plus dual channel एबिएसको combination braking system देख्न सकिन्छ र ब्रेकिङ वाइजलाई एकदम राम्रो बनाउनको लागि चाहिँ फ्रन्टमा रेडियल क्यालिपर प्रयोग गरिएको छ भने रियरमा फ्लोटिङ क्यालिपर प्रयोग गरिएको छ। मैले अघि नै भनिसकेँ, रियरमा चाहिँ तपाईँले स्विचेबल एबिएस पनि पाउनुहुन्छ, जुन फ्रन्टमा रहेको छैन। 320 एमएमको सिङ्गल डिस्क फ्रन्टमा प्रयोग गरिएको छ, रियरमा भने 240 एमएमको सिङ्गल डिस्क प्रयोग गरिएको छ। अपाची आरटिएक्स 300मा 12.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ। यदि कम्पनीको क्लेम अनुसार यसको माइलेज कुरा गर्ने भने तपाईँले 30देखि 35 किलोमिटर पर लिटर माइलेज पाउन सक्नुहुन्छ अन the highway र 20देखि 25 किलोमिटर प्लस चाहिँ तपाईँले सिटी राइडमा यसको माइलेज पाउन सक्नुहुनेछ। र यसको बडी टाइप हेर्ने हो भने हेभी ड्युटी एडभेन्चर टुरर र ड्युल स्पोर्ट अफरोडिङ बाइकलाई फोकस गरेर बनाइएको छ। र यसको फ्रन्ट फेयरिङ डिजाइन हेर्ने हो भने हेडलाइटमाथि तपाईँले विन्ड स्क्रिन पनि देख्न सक्नुहुन्छ, जसले लुक्सलाई इन्हान्स गरेको छ नै, तर यसको विन्डको ब्लास्टलाई मिनिमाइज, हाई स्पिडलाई चाहिँ मिनिमाइज गर्नको लागि पनि यो विन्ड स्क्रिन दिएको कम्पनीको भनाइ छ। र यसमा चाहिँ एडभेन्चर एसेन्स हेर्ने हो भने कम्पनीले ब्रेक अफ फेन्डरदेखि लिएर integrated robust engine crash bar अनि त्यसपछि हेभी ड्युटी रियर लगेजेस प्लेटदेखि लिएर यस्ता कुराहरूमा चाहिँ कम्पनीले एकदम फोकस गरेर यसको इन्हान्स गरेको छ बडीलाई। र कम्पनीले यसमा सस्पेन्सन मैले दिएको भनिसकेँ। यसमा युएसडी सस्पेन्सन फ्रन्टमा तपाईँले गोल्डन कलरको फिनिसिङमा देख्न सक्नुहुन्छ। रियरमा चाहिँ मोनोसक्स दिएको छ। यसको एक्जस्ट भने आउटर एक्जस्ट नै रहेको छ। टिभीएस अपाची आरटिएक्स नेपालमा आयो भने चाहिँ अन्डर 7 लाखमा लन्च भयो भने चाहिँ एकदमै राम्रो पक्ष हुन जान्छ। अर्को राम्रो पक्ष कुरा गर्ने भने यस बाइकमा स्विचेबल एबिएस पाउनुहुन्छ रियरमा र जसले गर्दाखेरि अफरोडिङ गर्दाखेरि चाहिँ ब्रेकिङ एकदम राम्रो पाउनुहुन्छ। र यसमा 200 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ, जसले गर्दाखेरि अफरोडिङ एडभेन्चर गर्दाखेरि चाहिँ बाइक भुइँमा ठोकिने चान्सेस एकदम कम रहेको छ। अर्को भनेको यसमा टिएफटी डिस्प्ले दिएको छ। त्यति मात्र नभएर गुगलको टर्न बाई टर्न नेभिगेसनदेखि लिएर यसमा तपाईँले फुल्ली एसएमएस कल अलर्ट मात्र नभएर गोप्रोको कन्ट्रोल र यसमा मोबाइल चार्जिङ सकेट पनि पाउनुहुन्छ। त्यो राम्रो पक्ष रहेको छ। र सस्पेन्सन वाइज हेर्ने भने पनि एकदमै राम्रो सस्पेन्सन कम्पनीले ट्राभल सस्पेन्सन प्रयोग गरेको छ। टिभीएस अपाची आरटिएक्स 300 नेपालमा आयो भने अब यसको फिचर्स र प्राइस कति हुन्छ, त्यतिखेर लन्च भएपछि थाहा हुन्छ। तर अहिले हेर्ने भने 6 स्पिड म्यानुअल गियर बक्सदेखि लिएर यसमा क्विक सिफ्टर पनि दिएको छ, जसले गर्दाखेरि हामीलाई स्मुथनेस गियरमा हामीले पाउँछौँ नै। साथै यसमा एडजस्टेबल लिभर पनि पाउन सक्नुहुन्छ भने कम्पनीले अन्य एक्स्ट्रा फिचर्सहरू पनि यसमा दिएको छ, जस्तै ट्राफिकमा फस्नु भएको छ र तपाईँले बाइक चाबी अन छ भने लिभर खिचेको भरमा बाइक स्टार्ट हुने सिस्टम पनि रहेको छ। तर यसमा नराम्रो पक्षहरू पनि रहेको छ। यसको माइलेज एकदम तपाईँले डिसपोइन्टेड पाउन सक्नुहुन्छ। 30देखि 35को माइलेज पाउन सक्नुहुनेछ अन the highway यदि स्मुथली चलाउनुहुन्छ भने। रफली चलाउनु भयो भने 30को अन्डरमा नै यसको माइलेज हुनेवाला छ। सो माइलेज चाहिँ तपाईँले सोचे जति नहुन सक्छ। र अर्को भनेको सबैभन्दा लिमिटेड फ्युल रेन्ज नै हुनु हो, जसमा 300 सिसी सेगमेन्टको टुरिङ सेगमेन्टको बाइकमा चाहिँ 12, 12.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी हुनु भनेको जस्तो अप्पर मुस्ताङ मनाङहरू जाँदाखेरि तपाईँले चाहिँ फ्युल क्यारी गरेर लिएर जान पर्ने हुनसक्छ ब्याकअपमा। र अर्को भनेको यसमा 180 केजीको चाहिँ यसको लाइट वेट हुनुको कारणले पनि कतिपय ठाउँहरूमा तपाईँलाई डिसएडभान्टेज हुनसक्छ। अर्को यसको डिसएडभान्टेज भनेको 310 सिसीकै प्लेटफर्ममा बनेको हुनाले जुन अपाची 310 रहेको छ टिभीएसको, त्यसबाट नै इन्सपायर भएर यसको इन्जिन बनाइएको छ। सो त्यसमा भन्दा थोरै हिटिङ इस्यु यसमा चाहिँ देखिएको छ। र अर्को भनेको यसमा चाहिँ भाइब्रेसन तपाईँले 310 सिसीमा हाई रेभ गर्दाखेरि तपाईँलाई भाइब्रेसन महसुस हुन सक्ने चान्स एकदम हाई रहेको छ। सो टिभीएस अपाची आरटिएक्स नेपालमा अन्डर 7 लाखमा लन्च भयो भने चाहिँ राम्रै हुनेवाला छ।
210 हिरोलाई चाहिँ यसले पक्कै पनि रिप्लेस गर्ने चान्सेस हाई छ अन्डर 7 लाखमा लन्च भयो भने। र यसको प्राइस कति हुन्छ भन्ने कुरा चाहिँ अब आउने यही साउन महिनाको 1 गतेबाट लागू हुने नयाँ नियम अनुसार चाहिँ वार्षिक कर कस्तो हुन्छ, एक्साइज ड्युटी कस्तो हुन्छ, त्यो अनुसार चाहिँ हाम्रो यसको प्राइस डिपेन्ड हुनेवाला छ। र यसमा दिएको फिचर्सदेखि लिएर सबै कुरा राम्रो नराम्रो पछि तपाईँलाई म भनिसकेको छु। यो नेपालमा लन्च भइसकेपछि कति प्राइस हुनेछ र यो बाइक नेपालमा कतिको पर्फेक्ट छ र अन्य बाइकहरूभन्दा कतिको बेटर छ भन्ने कुरा पनि त्यतिखेर हामी कम्पेरिजन भिडियो पनि तपाईँहरूलाई दिने नै छौँ। सो यस बाइकमा भएको राम्रो नराम्रो पक्षदेखि लिएर यो बाइकमा भएको तपाईँलाई राम्रो के लाग्यो र अन्डर 7 लाखमा आयो भने यो बाइक तपाईँ किन्नुहुन्छ कि हुँदैन, आजको भिडियो कस्तो लाग्यो पक्कै पनि हामीलाई भन्न नबिर्सिनु होला। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सिनु होला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो भिडियो अपडेट हेर्दै गर्नुहोला। आजलाई भने म बिदा हुन्छु।